राष्ट्रिय सरकार बनाउन अध्यक्षले सबैसित वार्ता संवाद गर्ने, पहिले नै भएको सहमति र समझदारी अनुसार एमालेका अध्यक्ष केपी ओलीसित पनि गर्ने र सहमतिको सरकारका सरकार राख्ने सबैसित भनेर अध्यक्षलाई जिम्मा दियो।
होइन, अध्यक्षलाई जिम्मा दिनुभयो, तर सहमति सरकार बन्न सकेन र भद्र सहमति कार्यान्वयन भएन, 9 बुँदे कार्यान्वयन भएन भने सरकारबाट बाहिरिने भन्ने बारेमा आजको बैठकमा के भयो पम्पा भूषालजी?
हामी केही छलफलै गरेर होइन, हामीले त के हो भने सहमतिको सरकार बनाउनका निम्ति त्यसको सबै पहल कदमी र निर्णय गर्ने अधिकार चाहिँ अध्यक्षलाई दियो।
होइन, स्पष्ट कुरा बताउनुहोस् है।
यो त अस्ति नै 15 दिन अगाडि नै।
अस्ति नै
यही हो अहिले नै
त्यसको कुनै टाइमलाइन तोकेको छ कि
टाइम।
होइन, टाइम तोकेको छैन हामीले, सबै अधिकार अध्यक्षलाई दियौँ है।
कति दिनभित्रमा गर्ने भन्ने?